अनि अझै कफीको पनि बोट छ कि, अझै कफीको 100वटा कि 150वटा छ अझै होइन। अनि यहाँ सुन्तलाको झन् कति छ कति छ गर्नै पर्छ पुरै है। यसो चाहिँ अरूभन्दा यहाँ पुरै आइसकेको छ अहिले, यत्तिकै राख्दा राख्दा पुरै आइसकेको छ यसको चाहिँ डल्लोहरू सबै हेर्नु है। त्यो फुलको पात चाहिँ यहीँनिर छ। हो, भाग सकाउनु पऱ्यो उता यो डिल साइडदेखि, अनि माथिसम्म सकाउनु पऱ्यो, अनि ऊ माथि भागमा सुरु गर्ने त्यहाँ चाहिँ फेरि। Hello guys, welcome to my new vlog चाहिँ। आज चाहिँ टक्क मसँग चाहिँ यहाँ यो घाँस काट्ने मेसिन छ है। अनि यो चाहिँ यसको पेट्रोल ट्याङ्की, यो चाहिँ पेट्रोलबाट चल्ने माल हो यो चाहिँ होइन। यसको ब्लेडहरू चाहिँ माथितिर छ, यो चाहिँ झाडी फाट्नेवाला। अनि अर्को तिनवटा ब्लेड हुँदो रहेछ यसको चाहिँ होइन। यो चाहिँ झाडी साडी फाट्ने अनि त्यो धानहरू काट्ने है। अनि अरू एउटा चाहिँ, अनि अर्कोवाला चाहिँ कस्तो हुँदो रहेछ भनेपछि अर्कोवाला चाहिँ एउटा लबरको जस्तो माल हुन्छ होइन, त्यो चाहिँ घाँसै मात्रै काट्ने, त्यो अलिकति नकाट्दो रहेछ त्यसले चाहिँ होइन। त्यही भएर आज चाहिँ पुरै यो पुरै जोडेर होइन, मैले चाहिँ यहाँ माथिको सब बारीको पुरै झाडी फाटेर सब भ्याइसकेँ है। अब चाहिँ यो लिएर गएर उता गएर काम गर्नुपर्ने है एकछिन। उता फर्निचर उता साइडमा पुरै झाडी झाडी भयो अरे होइन। मम्मीले अनि भर्खर त्यहाँ गएर झाडी फाट भने है। अनि त्यही भएर तपाईँहरूलाई नि आज देखाइदिउँ भनेर घरमा के कसो काम गर्छु भनेर मैले होइन। टक्क हेर्नु है, मिसिन चाहिँ खतरा छ यो ढाड, यो त पुरा ढाडमा बोकेर काम गर्नेवाला मेसिन हो कि यो। अनि यहाँ बुट पनि छ एउटा, खुट्टा, यो चाहिँ खुट्टा नकाटोस् भनेर राखेको यो बुट चाहिँ होइन। यो चाहिँ यसो झुक्केर नि हल्का फुल्का लाग्यो भने त सेफ हुन्छ नि त। मैले पहिला खालि चप्पल मात्रै लाएर काम गरिदिन्थेँ होइन, अनि मम्मीले त्यही भएर बुट लिएर आइदिएको। अब चाहिँ यो ग्रिन कलरको बुट लाएर काम गर्नुपर्ने हुन्छ है त टक्क पारामा। अहिले चाहिँ म होइन यहाँ टक्क पारामा मेसिन यता घाँस काट्ने ठाउँमा आइसकेँ होइन। अब चाहिँ मेसिन स्टार्ट गर्नुपर्ने हुन्छ टक्क। गाह्रो पर्छ फेरि मेसिन स्टार्ट गर्न चाहिँ यो त होइन। फर्स्टमा हो मेसिन, अहिले चाहिँ मेसिन स्टार्ट भएन। मेसिनको साउन्ड चाहिँ यस्तो छ कि यसको यहाँ कता यो अलिकति थोरै बढाइदिनु पऱ्यो। स्टार्ट बन्द भइहाल्यो कि फेरि चाहिँ यो थोरै यहाँ यो थोरै रेस बढाउनु लाग्यो होइन, स्टार्ट बन्द भइदिइहाल्यो फेरि। अब फेरि सुरु गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो मेसिन स्टार्ट भयो होइन। यो चाहिँ यसको रेसवाला बटन, यो हल्का यता तान्यो भने चाहिँ यो हल्का रेस बढ्छ होइन। अनि यो चाहिँ थिच्यो भने चाहिँ यो स्टार्ट बन्द हुन्छ। यो झार चाहिँ खत्रै छ कि होइन। यो चाहिँ पेट्रोलको ट्याङ्की, तर यो मेसिनले चाहिँ खतरा उयो माइलेज दिँदो रहेछ कि फेरि, कस्तो सजिलो हुँदो रहेछ। यो ट्याङ्की भरिको पेट्रोल यो पुरै सकिन्छ, सायद यो पुरै सकिन्छ होला होइन। यस अस्ति हेर्नु मैले यहाँदेखि माथि पुरै फाट्यो कि माथितिर पुरै फाटिसक्यो होइन, हल्का मौरी घरको अगाडितिर सब फाटिसक्यो। अब चाहिँ यो पाखा पुरै फाट्नुपर्ने हुन्छ टक्क पारामा। मेसिन चाहिँ यस्तो छ है अहिले टक्क। अब चाहिँ बोक्नुपर्ने हुन्छ कि यो मेसिन चाहिँ फेरि होइन, ढाडमा लाएर ढाडमा बोक्नेवाला मेसिन हो कि फेरि यो चाहिँ है। यो धेरै गाह्रो छ बोक्नलाई। कहाँ गयो फेरि यो? हो हो यसरी बोक्ने हो कि मेसिन चाहिँ यसरी बोक्ने हो। अनि यो चाहिँ यो धार यो होइन, यो पुरै घुम्छ कि अहिले चाहिँ होइन। यो यसको चाहिँ यो रेसवाला बटन हो कि यो चाहिँ होइन, खतरा छ त्यो मेसिन चाहिँ।
अघि चाहिँ मैले होइन यो भिडियो के होइन स्लो मोसनमा टाइम ल्याप्समा छोडेर गएको थिएँ भिडियो चाहिँ मैले होइन अघि। अनि अहिले चाहिँ यति पुरै फाटिसक्यो, कस्तो ब्लर भइदिएको रहेछ कि भिडियो चाहिँ, कस्तो मैले जुम गर्न बिर्सेको कि है। अनि मिसिन पेट्रोल अझै सकिएन कि मिसिनको, अझै कति छ कति छ पेट्रोल, अझै यति भाग काट्न त पुरै पुग्छ होला जस्तो लाग्यो मलाई पेट्रोल चाहिँ होइन। यति भाग त काटिसकेको अरे पुरै मैले, अब यति भाग सकाउनु पऱ्यो उता यो डिल साइडदेखि अनि माथिसम्म सकाउनु पऱ्यो। अनि ऊ माथि भागमा सुरु गर्ने त्यहाँ चाहिँ फेरि हल्का यो कस्तो काँधो दुखायो कि यसले चाहिँ अलिक काँधो दुखायो कि मेरो, यसले यो अलिक माथि टुप्पोमा आउँदो रहेछ होइन, यसले गर्दा कस्तो काँधो दुखायो। अनि त्यही भएर अलिक सकेन है काँधो दुखेर। अनि एकछिन रेस्ट गर्न आएको है, पसिनै पसिना पुरै अनुहारभरि। अब फेरि यति सकाउनु पऱ्यो अनि अब भरे नुहाउनु पर्ने हुन्छ टक्क भएर फेरि। अहिले चाहिँ म होइन यस्तो थकेर आएर बसेको कि है, हात पनि हल्का फुल्का दुख्न थाल्यो अब त होइन। तर फाट्न चाहिँ यत्रो फाटिसक्यो, मिसिन यहाँ पर्छ अगाडिको धार यता तल। थाक्न चाहिँ ओभर थाक्ने बोक्नलाई त बोक्ने होइन, सिधा यो सिधावाला ठाउँ भयो त राम्रोसँग काटिदिन्थेँ कि मैले होइन। यस्तो भिरालो भयो कि यस्तो स्लोप टाइपको भयो, यस्तो स्लोप टाइपको छ कि होइन, स्लोप टाइपको छ। अनि म चाहिँ चिप्ल्या चिप्लै भयो कि जुत्ता होइन, जुत्ता चाहिँ चिप्ल्या चिप्लै भयो। अनि एकछिन रेस्ट गर्दै काम गर्दै रेस्ट गर्दै काम गर्दै अहिलेसम्म दुईचोटि रेस्ट गरेँ होइन। यस्तो थकै लाग्यो अहिले त, हेत्तेरिका सक्दिनँ कि आज यो पुरै काट्नुलाई नि, यस्तो थकै लाग्यो। अहिले उतातिर नि पुरै काट्यो होइन अघि, अब त हात दुख्न थाल्यो कि मेरो होइन। जे सबै यो पेट्रोलले जति धान्छ त्यति चाहिँ काट्नु पऱ्यो अहिले। अनि जान्छु अब, धेरै चाहिँ नसक्ने भयो अब। यस्तो हात दुख्ने नि अनि गाह्रो नि हुने कि, तर यस्तो सम्म भए चाहिँ यस्तो खतरा मजाले काट्छ कि यसले होइन। अब यस्तो स्लोप टाइपको छ नि त होइन, अनि मलाई पनि गाह्रो भयो कि होइन, यसरी यताउता यसरी उकालो चढ्दै तल झर्दै उकालो चढ्दै फेरि तल झर्दै यस्तो जुत्ता नि चिप्ले होइन, चिप्ल्या चिप्लै चिप्ल्या चिप्लै भयो। अनि यस्तो झ्याउ भयो कि एकछिन त। अनि त्यो भएर थकिलाएर बसेको अहिले चाहिँ। अब फेरि यता साइडतिर काट्नु पर्ने हुन्छ, फेरि टन्नै छ। अनि उता चाहिँ हाम्रो गाडी खतरा छ त्यो गाडी चाहिँ।
Hello guys, this is the next day होइन। टक्क अब चाहिँ यहाँ कपडा धुन लागेको फेरि। अस्ति राइड गएको कपडा धुनै बाँकी छ यत्रो होइन। यो जर्सी धुनै बाँकी छ हेर्नु है। अब यत्रो हिजो चाहिँ त्यो घाँस काटेको कि होइन, यस्तो हात यस्तो यो साइडको पाखुरा दुख्यो होइन। यस डेन्जर हिजो त्यो मिसिनले डेन्जर काम गरेको होइन। अनि त्यो हल्का फुल्का पाखुरा दुख्यो। अब यो कपडा धुन लागेको होइन। अब राइड गरेर मात्रै नहुने, अब कपडा पनि धुनुपर्ने यस्तो झ्याउ छ फेरि। अब यो धोएपछि भेट्नुपर्ने हुन्छ टक्क पारामा। अहिले चाहिँ होइन यहाँ कपडा धोएर नि आइसकेँ म होइन। अनि हाम्रो घरमा चाहिँ अहिले सुन्तलाको बोट रोप्ने भनेर फेरि होइन, सुन्तलाको बोट रोप्ने भनेर हेर्नु सुन्तलाको बोटहरू होइन। यो चाहिँ के हो, यो कस्तो नाम बिर्सेँ कि मैले चाहिँ होइन। यसो चाहिँ पुरै आइसक्यो कि डल्लोहरू पुरै आइसक्यो होइन। टक्क हेर्नु यहाँ चाहिँ कस्तो रहेछ भने चाहिँ होइन, यसमा यो सुन्तलाको बोट भएर बिचबिचमा होइन यो फुल पनि जम्मा रहेछ कि फुल पनि होइन। हेर्नु फुलहरू कस्तो राम्रो छ कि यो फुल चाहिँ है, पात पनि हेर्नु कस्तो राम्रो छ। उ त्यो साइडमा पनि छ त्यस्तो फुलहरू है। अनि हाम्रो यो मौरीको साथसाथै अझै पनि यहाँ सुन्तला खेतीहरू गरौँ भनेर होइन बाबाले पुरै लिएर आयो कि सुन्तला चाहिँ। हेर्नु कस्तो राम्रो छ कि सुन्तलाहरू। यो सुन्तलाको बोट चाहिँ सबै कलमी गरे कि, कलमी गरे मतलब चाहिँ तपाईँहरूले बुझ्नुहुन्न भने चाहिँ है, होइन म देखाइन्छु, आत्थ म तपाईँहरूलाई देखाइन्छु ल। कलमी गरे चाहिँ यस्तो हुन्छ कि यो टुप्पो अर्कै जोड्या हुन्छ कि होइन। यो टुप्पो पहिला छुट्टै टुप्पो हो, यो माथि तलको छुट्टै हो, माथिको छुट्टै हो कि यो पुरै जोडिएकोवाला रुख छ कि सबै यहाँ होइन। यो हेर्नु यहाँ देख्नु सक्नुहुन्छ तपाईँले डाम होइन पुरै त्यो पुरै छ। अझै यहाँ नि छ होइन पुरै। अनि अझै कफीको पनि बोट छ कि, अझै कफीको 100वटा कि 150वटा छ अझै होइन। अनि यहाँ सुन्तलाको झन् कति छ कति छ गर्नै पर्छ पुरै है। यसो चाहिँ अरूभन्दा यहाँ पुरै आइसकेको छ अहिले, यत्तिकै राख्दा राख्दा पुरै आइसक्यो यसको चाहिँ डल्लोहरू सबै हेर्नु है। त्यो फुलको पात चाहिँ यहीँ रहेछ अझै फुलहरू कस्तो राम्रो भयो कि यत्तिकै हेर्दाखेरि होइन। यो चाहिँ होइन कति भनेपछि यो बोट चाहिँ होइन 1-2 वर्षमै सुन्तलाहरू फलिहाल्छ अरे कि पुरै एक वर्षमै फलिहाल्छ अरे कि सबै यिनीहरू चाहिँ सबै यिनीहरू चाहिँ कलमी भनेको चाहिँ त्यस्तो खालको हो अरे कि है। अनि अझै हाम्रो यहाँ नयाँ भवन पनि बनाइरहेको है यता पुरै। यहाँ चाहिँ बाजेहरू सबै काम गरिरहेको है। अनि हाम्रो चाहिँ यो माथिको चाहिँ माथिपट्टिको छुट्टै हल भयो होइन, यहाँ तलपट्टि अन्डरग्राउन्ड छ। अनि यहाँ पहिला ढोका थियो नि त होइन, हाम्रो चाहिँ ढोका थियो पहिला यहाँ अहिले चाहिँ पुरै बार्दी होइन। अनि फेरि यहाँ त यहाँ माथि एउटा यो यहाँ तल पनि फेरि एउटा हल बनायो, अनि माथिपट्टि पनि फेरि एउटा हल बनायो होइन। जस दुई फ्ल्याटको छ भनौँ न होइन। अनि यो माथिको पनि दुई फ्ल्याटको, यो माथिपट्टिको यो तलपट्टिको छ। यहाँ चाहिँ छुट्टै अझै कफीको चाहिँ उता साइडतिर राखेँ होला। सुन्तला चाहिँ हेर्नु यस्तो राम्रो देखेको कि है। आम्मा हेर्नु है यो हलमा चाहिँ स्पेस त कस्तो डेन्जर छ कि स्पेस हेर्नु पुरै पुरै एउटा फ्ल्याटको घर जस्तै भयो भनौँ न है। अनि ठ्याक्क अर्को चाहिँ होइन योभन्दा उता साइडमा नि अझै एउटा हल छ कि। यहाँ चाहिँ अझै यहाँ स्पेस नपुगेर राखेको यो हल चाहिँ पुरै सामानहरू राख्नु पऱ्यो नि त अझै होइन, सामानहरू राख्नु पऱ्यो यो पुरै। हेर्नु न यहाँ पुरै मौरी घारै मौरी घार हुन्छ अब यहाँ चाहिँ पुरै होइन। योभन्दा माथिपट्टिको हल पनि पुरै मौरी घारै मौरी घार राख्छ अब। त्यस खतरै भयो भनौँ न अहिले चाहिँ। आजको भिडियो चाहिँ यति नै है। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु ल टक्क पारामा।